ए असार 15 भाइ।
किजीमा।
नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई यामगुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज असारे 15 2082 सालको यहाँहरू सम्पूर्णलाई यो धान उत्सवको हार्दिक मङ्गलमय शुभकामना, शुभ बिहानी। नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यामगुरुङ युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै आज असार 15 मनाउनको लागि म बिहान 4 बजे उठेर गोरु धोवाउन आएको। यसरी एकै ठाउँमा सुत्छ। पहिले माथि थोदी हालेको खेतमा सुत्थ्यो, अहिले यहाँ सुत्दो रहेछ। यसरी बिहान 4 बजे आएर सबैजना गोरु धोवाउन आउँछ। ओ बिचरा सबै यसरी सुतेछ, मेरो काले छेउमै सुतेछ। ल आज चाहिँ असार 15 मनाइन्छ किज्गुमा। हो बुढा, अरे अरे बिहान 4 बजे आएन भने यो सब उठेर जङ्गलतिर पस्छ। र यो बन्देज एरियामा यो गोरु जोत्ने गोरु बाहेक अरू छोड्न पाउँदैन। यसरी सबैजना गोरु धोवाउन यसरी बिहान उठेर गाउँबाट, गाउँ चाहिँ यहाँबाट यसरी देखिन्छ हल्का। सुल्क्यो न करण। ल आफ्नो गोरु यसरी चिनेर जानुपर्छ। मेरो काले, अरे उठ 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 उठ, अब जानी, अब जानी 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 किज्गु जानी किज्गु। अब तपाईँहरूले गर्दा हामी खान पाछ, लान पाउँछ, बस्न पाछ। क्लाधे लाउँदालाई यहीँ आँखा। ल सबैजना यसरी आफ्नो गोरु यसरी चिन्ने लाउँछ। र यदि गोरु चिनेन भने चिन्ने साथीहरूले बताइदिन्छ। अरे काले जानी किज्गु, यहाँबाट 2 घन्टा लाग्छ, गएर आरामले जोतिन्छ, आइन्छ। आज असारे 15 धान दिवसको सबैजनालाई मङ्गलमय शुभकामना। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देश तथा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक धान दिवसको शुभकामना। मेरो काले दुईटा, एउटा यहाँ रहेछ, एउटा काले काले जा यसरी सुतिन्छ एकै ठाउँमा। ओहो भर्खरको रहेछ गणेश बुढ्या बुढे ए बुढे हुँडे बुढे हुँडे। यसरी सबैजना यसरी एकै ठाउँमा सुत्छ। चितुवाहरू बाघहरू आयो भने सबै मिलेर लखाडिदिन्छ, नत्र भने यो ठाउँ भनेको एकदम चितुवा लाग्ने ठाउँ। ल अब आज जोत्ने भोलि जोत्नु पऱ्यो भने यहाँ लखाड्छ, नत्र भने थारमा बाँच्छ। हो छनाक्ला टेरे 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 नाले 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 त्यो दुईवटा छनाक्ला। ल है सबैजनालाई हामी आषाढी 15 2022 सालको हार्दिक मङ्गलमय शुभकामना। म आजको भिडियोमा आषाढी 15 मनाउनुको लागि आफ्नो खेत किज्गुमा जाँदैछु। ल यसरी सबैजना आउँछ बिहानै 4 बजे उठेर गाउँबाट। यसमा रोटी युला नि ल यो यहाँ आचौँ। ल धान दिवसको शुभकामना हो। चुरोडीमा गने यति भइहाल्यो बाबै। या ए मामा यो मा ख्वाले मुमा म ख्वाया न रोडीमा थोदी खर्गा भुजुङ हाइड्रोको यो स्टोर र भुजुङ गाउँ चाहिँ यसरी देखिन्छ, ट्याक्क नेपालको नक्सा जस्तो। थोदी खर्गा थोदी चाहिँ क्लाउ चोरको रोडीमा गाउँ ख्वाले थोदी खर्गा थोदीमा बाजे अब नोडिया ल रोडीमा चरौँ दुखुयो। हाइड्रो पार्कको स्टोर ठुलो ठुल्ठुलो पाइपहरू अझै स्टक रहेछ। यसरी सबैजना आफ्नो गोरु दबाएर ल्याउँछ, कोही जाँदैछ कोही ल्याउँदैछ। केटाहरू यसरी आफ्नो हुरीमा बाँध्दछ। माइक्रो हाइड्रोको इन्टेक 2056 सालमा भुजुङमा बलेको बत्ती इन्टेक सानो छ र यहाँबाट तल्लो फाँटमा सिँचाइ पनि गरिन्छ। ओभरफ्लो चाहिँ हाम्रो तल्लो फाँटको लागि सिँचाइ गरिन्छ। र ठ्याक्कै अगाडि छ हाम्रो भुजुङ हाइड्रो पावरको 7 मेगावाटको यहाँ हाइड्रो प्रोजेक्टको पावर हाउस साइट। लो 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 जाने हो जाने हो केटाहरू। अब ल भुजुङ हाइड्रो पावरको स्टाफ क्वार्टर र यो हाम्रो तल्लो भिर चाहिँ अहिलेको यो बन्देज एरियाभित्र यो जोत्ने गोरु बाहेक अरू चाहिँ छोड्न पाउँदैन। त्यस्तै गरी यता भित्ता हाम्रो घिम्जी फाँटको भित्ता, खरबारी, यो घाँसबारी सबै र हाम्रो हाइड्रोको पावर हाउस यस्तो छ। सबैजनालाई हाम्रो धान दिवसको हार्दिक मङ्गलमय शुभकामना। ल तपाईँहरू पनि धान दिवसको शुभकामना है, हिल खेल्न आउनुहोस्। ल दही चिउरा खान आउनुहोस् है, दही चिउरा, दही चिउरा, दही चिउरा खान आउनुहोस् भने के। ल ल ल। भुजुङ हाइड्रो पावरको प्रोजेक्ट यस्तो राम्रो देखिएछ। 7 मेगावाटको विद्युत उत्पादन अहिले भइरहेको छ। बगेको छ मिदिम खोला। यसको सिरेमा छ भुजुङ गाउँ। बाथेवा मुर्खा खोर्सानी बारी यस्तो राम्रो भएको छ। भुजुङ 4 ठुलो बाबा नरबहादुर गमेने मा खोर्सानी बारी यस्तो राम्रो छ। गरे के नहुने रहेछ यो तल्लो फाँटमा। पहिला मलाई पढाउने माया चचमारे आरो बेलो तल्लो फाँटरी भइमुमा। र यो देखिएको भिड चाहिँ हाम्रो बन्देज गोरुहरूको लागि बन्देज गरिन्छ र जोत्ने गोरु बाहेक अरू छोड्न पाउँदैन यो देखिने एरियामा। भुजुङ माइक्रो हाइड्रो प्रोजेक्टको पावर हाउस 80 किलोवाटको पावर हाउस यो सँगसँगै रहेको छ। हाम्रो गोरु बाँध्ने थार गाउँ गुचुमुचु बसे जस्तो यिनीहरू पनि गुचुमुचु बस्न रुचाउने भएको हुनाले एकै ठाउँमा यसरी जोतेको बेला चाहिँ यसरी यहाँ बाँधिन्छ, यसरी बाँध्छ। कोही यहाँ पनि रहेछ गोरुहरू। यसरी एकै ठाउँमा केहीले एट्याक नगरोस् भनेर चितुवा सतुवा भालु लाग्ने भएको हुनाले एकै ठाउँमा यसरी बाँध्दाखेरि केहीले एट्याक गर्न सक्दैन। राम्जे कुलोमा पानी लगाइँदै अब रोप्नको लागि तरकारी पनि फले रहेछ। आज असार 15 मा दिउँसोको खाजासँगको तरकारी पनि फले रहेछ। यस्तो भदौरे निउरो यस्तो मिठो हुन्छ। गोरु पनि दबाइयो, तरकारी पनि पाइयो। यो एकदमै अहिले यो बर्खाको सिजनमा एकदमै टेस्टी तरकारी। ल एक छाक चाहिँ आजको तरकारी पाइयो, अर्ग्यानिक नेचुरल तरकारी। गोरु पनि दबाइयो, तरकारी पनि पाइयो। भुजुङ राम्जे फाँट, भुजुङको विभिन्न फाँटहरूमध्ये अलि उत्कृष्ट फाँट राम्जे फाँट। यो पानीको धारा पनि छ। यो सँगै हाम्रो कायौँ झरना पनि यसरी सुन्दर तरिकाले देखिन्छ। व्यवस्थित सिँचाइ पनि यहाँ गरेको छ। कुलो भुजुङ रम्जे फाँट। पहिला पहिला यो बाँझो खेतहरूमा सबै मकै लगाउँथ्यो।
अहिले एका दुईकोले मात्रै मकै लाउँछ। यहाँको लोकल मकै खाँदा एकदमै स्वादिष्ट हुन्छ। रम्जे, यो रम्जे फाँट कटेपछि हामी कौदी भएर तल किज्गु जाने हो। आजको मेला असारी 15 को रोपाइँ गर्नको लागि यसरी साथीहरू अगाडि बढ्दैछ। र यति सानो फुच्चीले पनि गोरु चराउँछ है। 10 वर्षको फुच्ची केटाले पनि यसरी हुरी गरेर गोरु चराउन आएछ, गोरु चराउँछ। भुजुङको सबैभन्दा लामो पुल, 130 मिटर लामो पुल। हामी रम्जेबाट पारी तरेर कौदी अनि किस्कु जाँदैछौँ। बल्ल यहाँ आइपुग्यो, 2 घन्टा भइसक्यो। पानी पनि यस्तो डेन्जर पानी, चिसो। मिरिम खोला बढेर निकै ठुलो भएर रहेछ। बल्ल हामी गोरुको चाहिँ चरणमा आइपुग्यो। अब यहाँ छोडेर गोरु यता चर्छ र हामी बिहानको नास्ता घरबेटीले अन्डा रक्सी पठाइदिएछ चाहिँ खाने। बिहानको नास्ता लिँदै सोल्टीहरू र बिहानको नास्ता गरेर अन्डा अनि रक्सी चना खाने। खाने चना अन्डा। अब काम बिहान 4 बजे उठेर यसरी काम गरिन्छ हामी। अनि घरधनीले यसरी नास्ता पठाइन्छ। हो चेस लात। ठै सिमी भूमिले हामी सबैको रक्षा गरौँ। अब घाँसै घाँस, यस्तो डह्रो घाँस छ, घाँसमा चरिन्छ। एकदम सक्नु नि। यहाँ बिहानैदेखि यसरी नाबासी लालावा हाम्रो भुजुङ 8 सुलमानको आज रोपाइ रहेछ। यहाँ नास्ता पकाउँदै बिहानको डिनरको लागि कौदी केमा यहाँमा नाइबा यस्तो सुन्दर दृश्य सँगसँगै हाम्रो रम्जे कौदी, भुजुङ कौदी, कौदी फाँट, किज्गु फाँटमा आइपुग्यो। आजको असारी 15 त्यहाँबाट सुरु गर्दैछ हाम्रो लालजुङ दाईले। आजको ड्राइभर यसरी जोडेर आजको मेला हाम्रो तिनजना केटीहरू तिनजना केटाहरूले यहाँ हुँदैछ। असारी 15 दही चिउरा खाने दिन।
असार 15
भाइ
ल दाइ खै थो
नडा
भाइ टिका हो, भाइ टिका।
ना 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 के भाइ सो के
ना ना
ना भाइ ले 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 ले।
चमचमा अरे युवा
ल अब हामी यहाँ दही चिउरा खाँदैछौँ। सबैजनालाई ह्याप्पी धान दिवस, सबैजनालाई ह्याप्पी धान दिवस। आज 15 को सबैजनालाई। ह्याप्पी दादा धान दिवस हो।
मजा आयो अब लोखा पाइ छैन मी।
खाना आउनु दही चिउरा।
दाइ खिचित भयो र आइकन म लजिउने भाइ खिचित।
पाटी सिकेन।
哎呦！
पाटी सिकेन।
एक मिनट से आधी सेकेन्ड वा बा।
ल छोरीले पनि आज धान दिवसमा गोरु जोतेर देखायो।